यस वर्षको सर्वाधिक आशा गरिएको नेपाली फिल्म हो छक्का पन्जा। छक्का पन्जा नेपालमा सर्वाधिक चर्चामा रहेका हास्य कलाकार दीपक राज गिरी, दिपा श्री निरौला, जितु नेपाल मुन्द्रे, केदार घिमिरे माग्ने बुढा, कुञ्जना घिमिरे सुद्दलीले संयुक्त रूपमा निर्माण गरेको हास्य प्रधान चलचित्र हो। चलचित्रले सारा नेपाली दर्शकलाई हँसाउने भरी निर्माण पक्षले भन्दै आएको थियो र फिल्म अहिले हलमा चलिसकेको छ र दर्शकले पनि यो कुरा भनिसकेका छन्। सारा दर्शक हाँस्दै फर्कँदा र फिल्म राम्रो छ भनिरहँदा फिल्मका निर्देशक दिपा श्री निरौला र कलाकार प्रियङ्का कार्की पुरा फिल्म हेरिसकेपछि बाहिर आएर मजाले रोए। रुनुको कारण के हो भन्दा उनीहरूले भने खुसीले। यदि खुसीले नै हो भने सँगै फिल्म हेर्न गएका अरू कलाकार निर्माता पनि रुनुपर्ने। मैले यसो भन्दा पुरुष कहाँ रुन्छन्, उनीहरूको मन कडा हुन्छ, महिलाको मन कमलो हुन्छ, त्यसैले रोएका भन्नुहोला। ल ठिक छ, म यो कुरा मान्छु कि महिलाको मन कमलो हुन्छ त्यसैले रोए, तर यो फिल्ममा महिला दिपा र प्रियङ्का मात्रै छैनन्, नम्रता सापकोटा र वर्षा राउत पनि छन्, तिनीहरू किन रोएनन्, यो प्रश्न उठ्छ। त्यसैले दिपा र प्रियङ्का खुसीले रोएका हुन् भनेर भन्न सकिँदैन। आखिर किन रोए त यी? कि हँसाउने भनेको फिल्म रुवाउने पो छ कि भनेर हेर्न गएँ। वास्तवमा फिल्मले हँसाउँछ हामीलाई, तर दिपालाई र प्रियङ्कालाई भने फिल्मले रुवाउने नै रहेछ। त्यसैले म भन्छु छक्का पन्जा फिल्मले नै दिपा र प्रियङ्कालाई रुवाएको हो। मैले यसो भन्दा कसरी रुवायो भन्नुहोला। दीपकले दिपालाई तितो सत्य सिरियलमा आफ्नो श्रीमती बनाएका छन् भने प्रियङ्कालाई छक्का पन्जा फिल्ममा नै आफ्नो श्रीमती बनाएका छन्। अन्त्यमा यिनले यी दुवैलाई धोका दिएर वर्षा राउतसँग बिहे गर्ने रहेछन् र बच्चा पनि उतैबाट जन्मिँदो रहेछ। यो सबै देखिसकेपछि खपिसक्नु नभएर बाहिर आएर उनीहरू दुवै रोएका रहेछन्। के यो होइन होला? खुसीले नै होला त? खुसीले होइन, यही कारण हो कि दिपा र प्रियङ्कालाई धोका दिई दीपक वर्षातिर पल्काउनु र उतैतिरबाट छोरो जन्मनु नै मुख्य कारण हो दिपा र प्रियङ्का बाहिर आएर मजाले दर्शकमाझ रुनु। यो कुराको प्रमाणित किन पनि हुन्छ भने नम्रतालाई उनले कतै कुनै पनि फिल्म टेलिफिल्ममा आफ्नो श्रीमती बनाएका छैनन्। त्यसो भइसकेपछि उनी वर्षा राउतसँग बिहे गर्दा र उताबाट छोरो जन्मदा रुने कुरै भएन र वर्षा राउत त झन् उनकै श्रीमती भएपछि किन रुने, उनको त झन् रुने कुरै झनै भएन, त्यसपछि किन रुनु? त्यसैले दिपा र प्रियङ्का उनीहरू दुवैजना श्रीमती बनिसकेका थिए र श्रीमती भइसकेपछि दीपकले धोका दिएपछि नै उनीहरू रोएका हुन् भनेर यहीँबाट भन्न सकिन्छ। अब कुरा दीपक दाईको गरौँ। सिरियल र फिल्ममा श्रीमती बनाएका नायिका त फिल्ममै अर्को श्रीमती बनाउँदा रुन्छन् भने मेनुका भाउजू यी सबै दृश्य देख्दा कति रुनु होला, सोच्नुहोस् त दीपक दाईलाई कति गाह्रो होला। त्यसैले दीपक दाई, दर्शक हँसाउन भनी सिरियल र फिल्म बनाउँदा कलाकार नै रुनुभयो, दर्शक हँसाउन भनी सिरियल र फिल्म बनाउँदा कलाकार नै रुनुभयो। अब उहाँहरूलाई हँसाउन गोजीमा रुमाल लिई हिँड्नुहोस्, रुने बित्तिकै सबैको आँसु पुछ्नुभयो। मैले यति भन्दा दीपक दाई भन्नुहुन्छ, दिपा र प्रियङ्का त एकछिन रोएका हुन्, तिनीहरूलाई त रुमालले नै पुग्ला, मेनुकाको त आँसु यति चुइन्छ कि यति चुइन्छ कि के गर्नु, खाटमा ओछ्याएको बेड कभरले पुछ्दा त पुग्दैन भाइ, अब म के गर्नु। त्यसो भए काठमाडौँमा पानीको हाहाकार छ दाइ, आँसुको नै कुवा खन्नुभयो दाइ, आँसुको नै कुवा खन्नुभयो दाइ, गोजीमा रुमाल चाहिँ लिन नबिर्सिनु है दाइ। र मैले भनिरहँदा के थाहा दीपकले वर्षालाई साँच्ची बिहे गरेका छन् त सिनेमामा, साँच्ची यही हो त कारण? यो विषयमा मैले किन पनि प्रमाण दिइनँ भने यसको विषयमा तपाईँले थप राम्रोसँग जानकारी लिनु र यो कुरा भइछ भन्ने तपाईँले पुरा विश्वास गर्नका लागि छक्का पन्जा अहिले देशभर चलिराखेको छ। तपाईँ पनि एकपटक हलमा गएर हेर्नुहोस् अनि लाग्नेछ त।
देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मान्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
तर चम्पा तम्रा अघि सबै फिक्का भेटे। मुटु दुखन्छ तम्रा यादमा, के छ र चम्पा तम्रा मायामा। घाम डुब्न लागेको त्यो डाँडैमा, चढ्याम चुलुरी तम्रा आडैमा। ठाउँ बिरान भए पनि यो मन तम्रा काखैमा।
देख न राजा, सुन न राजा, हमरा नि तम्रा बाहेक को छ र? तम्रा नि हमरा बाहेक को छ र?
धेरै पछाडि आफ्नै बुढी देख्दा पनि जिउै सिरिङ्ग हुँदो रहेछ हौ।
हल्का रमाइलो।